ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः सङ्गपदो कर्मोपनिषदैर्गायन्ति यं सामदा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री स्वस्थानी माताको जय। आज हामी श्री स्वस्थानी व्रत कथाको चतुर्थ अध्यायमा छौँ र आज चौथो दिन। यहाँहरूलाई मैले हिजोदेखि निवेदन गरिरहेको छु, हामी यथासम्भव हजुरहरूलाई समयमै श्री स्वस्थानीका व्रत कथाहरू पस्कनेछौँ। सम्भव भएसम्म बिहान 12 बजीभन्दा अगाडि कथा हामीले हाम्रो सामाजिक सञ्जालहरूमा राखिदियौँ भने हजुरहरूले 12 बजीको नित्य पूजा गरिसकेपछि यी कथाहरू श्रवण गरेर पूजा गरिसकेपछि कथाहरू श्रवण गर्न सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ भन्ने हेतुले हामीले हाम्रो श्री स्वस्थानी व्रत कथा केही मिनट अगाडि गर्ने निर्णय गरेका छौँ। हुन त हामी समयले पनि नेपालभन्दा 2.25 घन्टा अगाडि भएको कारणले पनि यो सम्भव हुने देखेर हामीले यो मार्ग अपनाएका छौँ। आशा छ यहाँहरूले हामीलाई साथ दिनुहुनेछ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि यहाँहरूले कथा सुनेर सेयर गरेर हामी हाम्रो कमी कमजोरीहरूलाई औँल्याइदिएर साथ सहयोग गर्नुहुनेछ भन्नेमा हामी पूर्ण विश्वास छौँ। र हिजोको तेस्रो अध्यायको कथामा मैले यहाँहरूलाई दक्ष प्रजापतिका 33 कोटी देव कन्याहरू 33 कोटी देवताहरूले विवाह गरेको र सतीदेवीलाई दक्ष प्रजापतिले आफ्नो पुत्र नभएको हुनाले आफ्नो सम्पत्ति रक्षाका लागि राखेको हुनाले अन्य 33 कोटी देवताहरू 33 कोटी देवताले पाएको कुरा वर्णन गरेको थिएँ। र अन्त्यमा शिवजीले लो मलाई छोडेर सबै देवताहरूले कसरी बिहा गरे, मलाई किन लेखो राखेनन् भनेर ध्यान दृष्टिले हेर्दाखेरि दक्ष प्रजापतिकी ज्येष्ठी सुपुत्री अर्थात् सतीदेवी बाँकी नै रहेछन्, मलाई देवताहरूले आफ्नो मर्यादा कुल्चेनछन् भनेर आफूले विवाह गर्ने इच्छाले आफू चाहिँ दक्ष प्रजापतिको घरमा ज्येष्ठी सुपुत्री अर्थात् सतीदेवीलाई माग्न गएको कुरा र दक्ष प्रजापतिले इन्कार गरेको कुरा, अपहेलना गरेको कुराको कथा मैले यहाँलाई हिजोको कथामा सुनाएको थिएँ भने त्यस पछाडि फेरि महादेवले अब यो काम गर्न सक्ने योग्य भनेको भगवान विष्णु अथवा नारायण भगवान नै हुन् भनेर फेरि नारायण भगवानलाई अथवा विष्णु भगवानलाई, नारायण भगवान अर्थात् विष्णु भगवानलाई नै यो कुरा सुम्पिदिएर विष्णु भगवानले आफ्नो लागि कन्या मागेर आएको र कुन तरहले सतीदेवीलाई कन्यादान दिने बेलामा भगवान शिवको हातमा सुम्पिने भन्ने कुराको सबै प्लानिङ, सबै कार्ययोजना बनाएर शिव भगवानलाई बताएको कुरासँग मैले यहाँलाई हिजोको कथामा कथेको थिएँ। आशा छ यहाँले स्मरण गर्नुभयो होला। यो पुनर्ताजगीको लागि अर्थात् रिक्यापको लागि मैले यो कथा यहाँलाई संक्षेपमा सुनाएँ। र आज म यहाँहरूलाई चौथो दिन भएको हुनाले चतुर्थ अध्याय अर्थात् हामीले हरेक दिन एक अध्यायको दरले कथा भन्नेछौँ विगतका वर्षहरूमा चाहिँ। र आज म चतुर्थ अध्यायमा प्रवेश गर्दैछु। हिजोको कुरा मैले यहाँलाई पुनः ताजगी गराइसकेको छु। अब आजको कथा प्रारम्भ हुन्छ। अथ चतुर्थो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिको घर जानुभयो। वीरणीले कन्याको सामग्री तयार पारिन्।
अथवा कन्यादानको सामग्री तयार पारिन्। तयार पार्न लगाइन्। विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विषभाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ताले धड्यो। मनमनै विचार गर्न लागे, कन्यादानको बेला भइसक्यो, मैले दान लिएपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गरौँ? यस्तै तर्क वितर्कमा डुबेका थिए। दैवको मायाले महादेवले झलास्स सम्झे, कन्यादानको दिन आजै हो, विष्णु पुगिसके होलान्, विष्णु पुगिसके होलान्, लग्नको बेला पनि भयो क्यारे भन्ठानेर झटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेलामा पुगे भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औँला समाई बिरणीले सुनका कमण्डलुले जलको धारा दिन लागेको बेला भिक्षाम देही भन्दै, भिक्षाम देही भन्दै तिनीहरूतिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नदिई कन्यादान लिनु दिनु गर्यौ भने श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षु, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनुहुनेछ, अहिले यहाँ आएर बस्नुहोस्। यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गएर बसे। उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवको हातमा पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापतिले भन्न लागे, हे विष्णु, तिमी कपटी धूर्त रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्ती शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हातमा परी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसतर्फ ध्यानै नदिएर इसाराले शिवजीसित बिदा मागेर विष्णु वैकुण्ठ धाममा गए। विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, पापी विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ, सन्यासी स्वामी पायौ, हामी तिमीलाई पालौँला, अहिले त्यसैसित जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुलो दुःख लागि तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। कतै भए पनि मेरा बाबा महतारीले दिएको मेरा पति नै यिनै हुन् भनेर ईश्वर रूप मानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्ने, आफ्नो घर जानुपर्छ। तिम्रा माता पितासित बिदा मागेर आऊ। सतीले हवस् भनी माता पितासित बिदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र पछि पछि तिनी पछि पछि महादेव हिँडे। सतीदेवीले फर्केर माता पितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिल्यै घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकी, हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्छु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँड्नुहोस्। यस्तै अनेक प्रेमका कुरा गर्दै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकी पूर्ण यौवना छु। स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने ठुलो शङ्का उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पत्ति गरेर, हेर सती, हाम्रो घर त्यहीँ हो भनी देखाए। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेट, मलाई थकाइ लागेको छ, म एकछिन पल्टिन्छु भनेर विषभाङ धतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सतीदेवीले त्यो घरको झुप्रोदेखि आफ्नो पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पार्यो भनेर मनमा धैर्य लिएर कुचोली घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्रै देखिन्। त्यसलाई कुचोले झारी सफा पारेर बढारिन्। स्वामी जागा भएपछि के खान दिने भनेर यताउति सबै खोजिन्, कहीँ केही भेट पाइनन्। आकुल व्याकुल चित्त भएर तापनि सन्यासी रूप महादेवको गोडामुनि आएर बसिन्। महादेव बिउजाउनु भएन। 4 दिनपछि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी, हे पापिनी स्त्री, मलाई बाहिर सुतेकै छाडेर आफूभित्र सुतिस्। त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो। के खाइस् कि खाइनस् भनेर खै गरे, खै गरे भनेको हप्काए, पहिला पहिलाको भाषा। अनि सतीदेवीले हाँसिलो मुख गरेर यो कुरा भनिन्, हे स्वामी, हजुर निद्रामा मगन मस्त भएको देखेर जागा गराउन सकिन। म पनि सुतेकी छैन, यहीँ आएर बसिरहेकी छु। मैले त भण्डारामा जे भएका मिष्टान्न खाएँ, अब हजुरले के खानुहुन्छ? ल, यसबाट एउटा पाठ के लिनुपर्छ भने यदा कदा श्रीमान रिसाउनु भयो भने पनि श्रीमती एकदम प्रसन्न मुद्रामा हाँसेर सम्झाउनुपर्छ। आफूले रिसाएको बोल्दा पनि हँसिलो मुहार देखे पारेर श्रृङ्गारले युक्त भएको मिठो र मधुर बोली बोलेको सुनेर महादेवलाई दया आयो र प्रेमपूर्वक भने, हे प्रिय, ल हेर्नुहोस् है, हाम्रो घर यो होइन, त्यो घरको भित्तो च्यातेर हेर त। त्यस्तो आश्चर्यले भनिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, ल हेर्नुहोस् त, लडाइँ झगडा होला, दोहोरो युद्ध पर्ला भन्ने फेरि प्रेमालाप सुरु भइसक्यो। प्रेमले संसार जितिन्छ भनेको कुरा यही नै हो। हे स्वामी, भएको घर बिगारेर नभएको घर हेर्न, घर कहाँ हेर्न जाने, फेरि बनाउनु पर्यो भने हजुरको वृद्ध अवस्था, म स्त्री जाति कसले बनाइदेला? आफै अघि सरे पनि व्यर्थैको परिश्रम आइलाग्नेछ। यस्तो तर्कयुक्तले स्नेहले भरिएको वचनले सन्यासी रूप महादेव खुसी भएर झुरुक्क उठी खरको भित्तोमा लात्ताले हानेर भत्काइदिए। तब टल टल टल्कने मणिमाणिक्यले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन्। सतीका मनमा मेरा पिताको घरभन्दा पनि राम्रो यो कसको घर होला भन्ने शङ्का उठ्यो। अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाशमा भवनमा लगे। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार, मण्डलाकार भनेको बाटुलो पारेर लिप भने। सतीदेवीले पनि आज्ञाको तुरुन्त पालन गरिन्। अनि त्यही मण्डलाकारको मध्यमा गएर निर्मल स्फटिक जस्तो सेतो विशम्बर मूर्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षका आँसु बहाउँदै जगतपति श्री शङ्कर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झी फुलको माला सहर्ष पहिराइन्। 3 पटक परिक्रमा गरी पाउमा साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि शिवशक्ति स्वरूपले आनन्दपूर्वक कैलाशमा रहँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी विवाह कैलास दर्शनम नाम चतुर्थो अध्याय। हरये नमः। अब कथाको अन्त्यमा गरिने मङ्गलाचरण वाचन गर्दैछु म। सबैजनाले एकबद्ध भई एकचित्त भई उनै श्री स्वस्थानी मातालाई सम्झिनुहोला। स्वस्थानी माता भनेको सबै कुरा परिपूर्ण गराइदिने माता हुनुहुन्छ, जसलाई यो श्लोकले पनि प्रष्ट पारेको छ। उपनयतु मंगल मोह सकल जगन मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोश्चम वरोहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। छोराछोरी नहुनेलाई छोराछोरी मिल्छ। निर्धना साधना सन्तु जीवन्तु शारदां शतम। निर्धनीहरूलाई धन मिल्छ, जीवन आनन्दमयले बित्छ। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर पृथिवीर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। नारायणायेति समर्पयेत। श्री स्वस्थानी माताको जय। आजको आनन्दको हाम्रा समस्त कर्ताहरूको, भक्तजनहरूको, भक्तजनहरूका पितृहरूको, भक्तजनहरूका कुलदेवताहरूको, भक्तजनहरूका सन्तान सन्ततिहरूको, वैदिक सनातन धर्मको, सत्य सनातन धर्मको, तीर्थव्रतहरूको जय, तीर्थव्रतहरूको, समस्त प्राणी जगतहरूको जय जय श्री राधे राधे, जय श्री राधे।